जडीबुटी क्रस गरेका छौँ, कोटेश्वर जाँदैछौँ। ब्याक टु नर्मल, एकदम नर्मल हुँदैछ, नर्मल नै छ अहिलेसम्म चाहिँ। त्यस्तो त्यति धेरै सवारी साधनहरू चलिसकेको चाहिँ छैन होइन। अहिले हामी कोटेश्वर, यो कोटेश्वर गएको जडीबुटीबाट कोटेश्वरतर्फ हामी हिँडिरहेका छौँ। जुन विगतमा यो ठाउँमा र अन्य समयमा सामान्य अवस्थामा एकदमै यहाँ जाम हुने ठाउँमा अहिले त्यति धेरै सो स्पतरमा चाहिँ चलिसकेको चाहिँ त्यस्तो धेरै चाहिँ छैन, तर फाटोफुटोमा चलिरहेको नै छ। बिस्तारै बिस्तारै क्राउडहरू बढ्दैछ, नर्मल हुँदैछ। यो जडीबुटीको तपाईँ
जलाइदिएको छ त है।
यो चौकी यहाँको पनि जडीबुटीको पनि लगभग आगजनीमा परेको छ। यो क्षति विक्षति, यसमा पनि क्षति एकदमै भएको छ।
कोटेश्वर आइपुग्यो।
कोटेश्वर हामी क्रस गरेका छौँ। यो कोटेश्वरको अर्को पनि बिटमा त्यहाँ आक्रमण गरेका छन् यो सबै, तर अन्य घरहरूमा चाहिँ क्षति पुगेको छैन। त्यहाँ भए पनि अन्त्य चाहिँ अरू घरहरूमा, छेउछाउको घरहरूमा त्यस्तो क्षति भएको देख्न सकिन्न यहाँ। अब हामी कोटेश्वरबाट, यो कोटेश्वर क्रस गरेर कोटेश्वरबाट अगाडि तिनकुनेतर्फ हामी अगाडि गइरहेका छौँ। तिनकुने अवस्था चाहिँ अब सामान्य नै छ। मान्छेहरू आफ्नो दैनिक काम गर्नको लागि अब निस्किरहेको देख्न सक्छौँ हामीले यहाँ।
शनिबार भए तापनि।
आज शनिबार भए तापनि मान्छेहरू चाहिँ अब दैनिकी अन्य शनिबारहरू पहिलाको जस्तै भन्दा अलिकति अझ बढ्दै नै छ क्राउडहरू। सार्वजनिक यातायातहरू लगभग चलेको छन् अझै पनि, किनभने के एउटा माग, उहाँहरूको माग के छ भने सरकारले एउटा सुरक्षाको प्रत्याभूति दियोस्, त्यसपछि चाहिँ बल्ल सञ्चालन गर्ने भन्ने उहाँहरूले एउटा विज्ञप्ति जारी गर्नुभएको थियो। यातायात सँगै पनि अवस्था हिजो अझ बढ्यो। कर्फ्यूहरू, निषेधाज्ञाहरू लगभग हटिसकेको अवस्था छ। अब यो देख्न सक्नुहुन्छ तपाईँले, यो जनताहरूलाई खासै त्यति धेरै परेको छैन यसले गर्दाखेरि चाहिँ। नेपालमा अहिले अन्तरिम सरकारमा प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ, बाँकी मन्त्रीमण्डल विस्तार हुन बाँकी छ। यो हामी तिनकुनेबाट अब हामी बानेश्वरतर्फ अगाडि बढिरहेका छौँ, जुन मुख्य यो आन्दोलनमा मुख्य भूमिका खेलेको ठाउँ पनि मान्न सकिन्छ। अब योभन्दा अगाडि बढिसकेपछि चाहिँ जहाँबाट एउटा यसलाई अर्को 82 सालको क्रान्ति पनि भन्न सकिन्छ। अब यो जेनजेडको क्रान्ति एउटा देशलाई उथुल पुथुल पारेर परिवर्तन ल्याउन सक्ने जेनेरेसन जुन इतिहास एउटा बनाउन सफल भएको छ, इतिहासमा एउटा नाम कोर्न सफल।